लकडाउनमा बाँच्नै गाह्रो। गरी खाने उद्यम त बन्द भयो, तर मुखले भनेन बन्द। राहत नै आहत। विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 को असरबाट नेपाल पनि अछुतो रहेन। नेपाल सरकारले आम जनमानसको स्वास्थ्य सुरक्षामा चासो दिँदै लकडाउनको घोषणा गरेको छ। कोभिड-19 कोरोना भाइरस बढी मानिसहरूको जमघट र आवत जावतले छिटै फैलिने हुँदा लकडाउन बाहेकका अन्य विकल्प नरहेको तपाईँ हामीलाई सर्वविदित नै छ। लकडाउनको समयमा सामाजिक आर्थिक क्रियाकलाप लगभग ठप्पै हुने भएकाले गरिखाने वर्गलाई यसले निकै नै असर गरेको छ। दिनभरि ज्याला मजदुरी गरेर दुई छाक टार्ने वर्गको त बिचल्ने भएको छ। यतिखेर उनीहरूको आधार भनेकै राहत सामग्री बनेको छ। आज हामी तपाईँलाई दुहबी नगरपालिका 8 नम्बर वडामा राहत वितरण गरिरहेको दृश्य देखाउँदैछौँ। 10 दिनदेखि पिठो र पानी खाँदै आएकी यी सबिना राजवंशी राहत पाउँदा दङ्ग छिन्। रोजीरोटीको लागि श्रीमान सिटी रिक्सा चलाउने गरेको, तर लकडाउनमा श्रीमानको रोजगारी नै रोकिएपछि आफूहरू समस्यामा परेको बताउँछिन् सबिना।
के गर्दिनँ, मेरो बुढो चाहिँ त्यो सिटी चलाउनुहुन्छ।
अनि अहिले सिटी चलेको छ कि छैन?
सिटी त चलेको कहाँ, मान्छेलाई हिँड्न दिँदैन, सिटी कहाँबाट चल्छ र?
यस्तै पीडा पार्वती सरदारको पनि छ। तर नगरपालिकाबाट यसरी राहत वितरण गरेपछि थोरै भए पनि यी गरिबको जीवनलाई आहत मिलेको छ।